लडाकु समायोजनको बेला अयोग्य ठहरिएकी पूर्व माओवादी लडाकु मिरा राई बनिन् वर्षकै साहसी व्यक्ति। चर्चित अल्ट्रा धाविका मिरा राई नेसनल जियोग्राफी च्यानलको वर्षको साहसी व्यक्ति अर्थात् Adventurer of the Year award जितेपछि अझ बढी चर्चित भएकी छिन्। यसअघि विश्वभरका साहसी खेलसँग आबद्ध 10 जना मध्ये नेपाली धाविका राईलाई नेसनल जियोग्राफी च्यानलले एडभेन्चरर अफ the year अवार्डको लागि मनोनयनमा पारेको थियो। राई अनलाइन भोटका आधारमा विजेता बनेकी हुन्। मिराले गत वर्ष फ्रान्समा भएको 80 किलोमिटरको विश्व म्याराथनमा पूर्व विजेतालाई उछिनेर पहिलो भएकी थिइन्। त्यस्तै उनी हङकङमा भएको 50 किलोमिटरको एसियन च्याम्पियन, सन् 2014मा इटलीमा भएको 57 किलोमिटर र नर्वेमा भएको 80 किलोमिटरको अल्ट्रा म्याराथनमा समेत च्याम्पियन बनिसकेकी खेलाडी हुन्।
म आज धेरै खुसी छु जुन मैले सोचेको पनि थिइनँ।
अब को हुन् त मिरा राई? भोजपुरको सानो दुम्मामा जन्मेकी 25 वर्षीय मिरा राई माओवादी पूर्व लडाकु हुन्। खान लाउन पनि मुस्किल पर्ने सामान्य परिवारमा जन्मिएकी मिरा सानैदेखि आफ्नो उमेरभन्दा दोब्बर तौलको भारी बोकेर उकाली ओह्राली गर्थिन्। सिन्धुलीबाट एसएलसी उत्तीर्ण गरेकी मिरा मानविकीमा +2 पढ्दैछिन्। माओवादी पूर्व लडाकु भए पनि उनी लडाकु समायोजनको बेला भने अयोग्य ठहरिएकी थिइन्। सैनिक हुन नपाएपछि उनी खेलकुदमा लागेकी हुन्। उनी माओवादीकै युवा दस्ताको PLL sports क्लबसँग आबद्ध भएर कराते प्रशिक्षण लिन थालेकी थिइन्। बालाजु कराते एकाडेमीका अध्यक्ष ध्रुव विक्रम मल्लले मिराको दौडने क्षमता देखेपछि उनलाई दौडमा लाग्ने सल्लाह दिएका थिए। यसरी मिरा अल्ट्रा धाविका बन्न पुगिन्।
हामी सबैको नाम राख्ने अवसर पाएँ र।
मिरा राईलाई विश्वकै वर्षको साहसी व्यक्ति भएकोमा बधाई तथा शुभकामना छ।